चाहिँ हुनुपर्छ है। तर तपाईँहरू हेर्दै गर्नु होला, अब म खतरा बाइक सिकेर झन् खतरा भ्लगर हुन्छु। बाइक किनेर। रुनु त रुको छैनौ नि तिमी? म जानु आँटेको, तिमी रुनु त रुको छैनौ नि? बसेर हिँड्नु ल, बस्नुहोस् ल, मम्मी जानु पर्यो, राम्रोसँगले आफ्नो ख्याल। कति मान्छेहरूले यो कुन ठाउँको हो, कहाँको हो, यति राम्रो प्लेस भनेर भनिरहनु भएको थियो कमेन्टमा। हेर्नु न साथीहरू, कति राम्रो ठाउँ। अहिले चाहिँ हामी धनकुटाको मुनितिर आइसकेको आएको छौँ। यहाँ तल हेर्न सक्नुहुन्छ गाउँ, अनि यहाँ कोसी तल। हामी त कता यताबाट आएको कति थाहै भएन। त्यो यो खै कुन ठाउँ हो, कुन ठाउँ हो, तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल, यो कुन कुन ठाउँ हो। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। ल साथीहरू, यो चाहिँ हामी पहिले चतरा हिँड्ने बाटो हो। यो चाहिँ सिमले पुलदेखि पारी। अहिले चाहिँ म बाटोमा टोइलेट पसेको भनेर क्या मान्छेको किचनभित्र पस्दैछ फेरि। ल यहाँ नि मान्छे छ, हेर त। फेरि ढोका देखिरहेछ कि के हो? ओइ साथी, ढोका छैन। साथीहरू, यो चाहिँ हाम्रो पहिलेको काठे पुल हो कि। यहाँ हाम्रो दिदीहरूसँग हामी पुरा के अरे जाँड बेच्न आउँथ्यौँ हो। अनि यो पुलबाट चाहिँ परदेशीहरू हिँड्थ्यो। अहिले चाहिँ यस्तो भएको रहेछ। यहाँ चाहिँ अहिले झोलङ्गे पुल छ, यो बनेको चाहिँ। अनि यस्तो हो, ठाउँ चाहिँ राम्रो छ, तर अलिकति famous. Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. If you are new here, म चाहिँ विनिता राई फ्रम भोजपुर। सो I hope मेरो फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन भन्ने आशाको साथ मैले चाहिँ आज टमाटर बारीबाट भ्लग स्टार्ट गरेको छु। भ्लग चाहिँ अघि स्टार्ट गर्नुपर्ने भनेर त बिर्सेछु। हतार हतार हामीले चाहिँ यो टमाटर टिपिसकेर अनि स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ म साथीकै गाउँमा छु, धनकुटामै 2 दिन बसेर आज चाहिँ जान लागेको छौँ। अब हामी आज चाहिँ अब घर जाँदैछौँ। अनि साथीको घरमा चाहिँ यस्तै टमाटरहरू प्रशस्ति छ। तपाईँहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेको छु। प्रशस्ति छ नि त, लडाइँ पठाएन त्यहाँ फेरि प्रशस्ति रहेछ। अनि हामीले चाहिँ लैजाऊ भनेर हामी चाहिँ पुरा टिप्दैछौँ। मलाई लाज पनि लाग्दैछ साथीहरू। अब हेर्दै गर्नु होला आजको हाम्रो यात्रा कस्तो रहने छ भनेर। घाम लागेको बिहान चाहिँ खतरा पानी परिरहेको थियो। ल साथीहरू, हामी चाहिँ फेरि यहाँ के अरे खोर्सानी टिप्न आएको छौँ। उसकोबाट चाहिँ हामी सबै सोरेर लैजाने हो। अब मान्छे चाहिँ अब अहिले अलिक नलाने, भोलि पर्सि घरको दाजुभाइहरू सबै बिहे गरिसक्नुभयो न, मेरो दाजुभाइ बिहे नगर्नु भएको कसै गरी म भाउजू नै बनाउँथेँ उसलाई। आची ल, यहाँ चाहिँ खोर्सानीको बगान यति धेरै छ। अनि उसको दिदीको घर यहाँ, अनि यतातिर एन्जिलाको घर चाहिँ उहाँ परको रातो घर हो। यहाँ दुईजना मेरो भदैनी र मेरो साथी, दुईजना भदैनी र मेरो साथी भनेको हो। क्या भयो अरे? ल हेर्दै गर्नु होला, मलाई यिनीहरूले कराउँदैछ। यसको जति बेला पनि भ्लग, कामको बेला पनि भ्लग भन्छ, हल्का क्याप्चर गर्नु पऱ्यो भनेर नि यसो साथीहरू तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो भनेर के हो। खोर्सानी त टन्नै छ तर
अस्ति चाहिँ के भएर यति खोर्सानी टिपेर आउनु
यत्तिको चाहिँ हुनुपर्छ है। कुदेको हेर्न त, के साह्रो क्यामेरादेखि भागेको हौ, छ्या। भक्क लाग्ने। हामी चाहिँ खोर्सानी टिप्दैछौँ उहाँको गाउँबाट हामीले चाहिँ यत्रो खोर्सानी लाँदैछौँ, टमाटरहरू लाँदैछौँ। अनि त्यसपछि हेर्नु देख्नुभयो होला नि उहाँ लुक्नु भएको, गाह्रो छ हौ। हाम्रो एउटा चाहिँ सिकिस्त भयो।
नजिस्काउनु न, कसरी जिस्काउनु भएको?
क्यामेराम्यान, अब क्यामेराम्यान मेरो भँदै नै बिहोस भइसकिसकेको अवस्था साथीहरू। हेर्नु बगैँचा यता देखाइदियो त, बगैँचा पुरा सरार है।
उता चाहिँ टमाटर। आमा कति धेरै हो, यता पो आउनु पर्ने रहेछ बिहे गरेर त।
हामी पनि यतातिर कहिलेकाहीँ भदैनीको घरबाट खुर्सानी लानुपर्छ, टमाटर लानुपर्छ भनेर आउँछौँ नि त। तिमीले यता बिहे गर्यौ भने के छ विचार मातृका?
कहाँ हुन्छ?
के छ विचार? मातृकाले यतै बिहे गर्छु भन्छ। मिल्ने नै छैन। ए लु, तिमीलाई मिल्ने छैन अरे, अब के गर्छौ त? यति नै हो अब।
मेरो क्यामेराम्यानलाई मिल्ने छैन अरे, अब के गर्नु त हौ। हाम्रो तिम्रो जस्तो आइफोन छैन नि त, हाम्रो एन्ड्रोइड हो नि त, हाम्रो एन्ड्रोइड। उहाँहरूको पो आइफोन हो त, हाम्रो त आइफोन छैन। न यहाँ त पुरा झप झप झर्दैछ झरुवा।
एउटा आइफोनमा फोन भन्छ, यो फोन कतिमा कि फोन भन्छ, यो आइफोन हो।
आइफोन कान्न।
फोन कहाँबाट देखिस्, कुन एङ्गलबाट देखिस्, यो फोन हो, आइफोन हो, आइफोन, हेर हेर।
आइफोन काण्ड।
अब के त्यो पासाङ लामा त्यो उयोहरू छैन, तिनीहरूले के यसरी देखिस् यो के हो भने, अबे यो फोन कतिमा किनिस् भन्छ, के भनिस् यो फोन हो, आइफोनले फोन भनिस्, आइफोन कुन एङ्गलदेखि फोन देखिस् भने, हेर मजाले हेर।
ल साथीहरू, अहिले चाहिँ म साथीको रुमबाट भ्लग स्टार्ट गरिरहेको छु। ए भ्लग स्टार्ट चाहिँ अघि गरेको भ्लग गरिरहेको छु। अनि अब चाहिँ हामी सबै कामहरू सकायौँ, त्यो खोर्सानीहरू टिप्ने यताउति। अनि हामी चाहिँ अब घर जानेवालामा छौँ। सो हेर्दै गर्नुहोला। हामी चाहिँ अब घर जानलाई फाइनली रेडी। साथीहरू, लाइन पनि झ्याप्प जानुभयो, अँध्यारो भयो होला नि। लुगा यसरी हामी अस्ति घुम्नु गएको लुगा। अनि यहाँनिर मेरो ब्याग, म्याडम हामीलाई पुऱ्याउनु जानु रेडी। अनि त्यहाँको अब हामी चाहिँ जाने। रुनु त रुको छैनौ नि तिमी? म जानु आँटेको, तिमी रुनु त रुको छैनौ नि? आयो। ल साथीहरू, अब हामी चाहिँ जान लागेको घर। त्यसपछि हामीलाई चाहिँ उसले बिदौरी हान्ने, जाँड छानेर जाँड खाएर जाऊ भन्दैछ। फेरि त्यस्तो नराम्रो चाहिँ नसोच्नु है। उसले हिजोदेखि त भिजाएको जाँड अरे हामीलाई पनि दिनु भनेर त्यो भएर चाहिँ हामीलाई खाएर चाहिँ यहाँ खाने मान्छे कोही पनि छैन भनेर हो। मेरो भदैनी चाहिँ रेडी हुँदैछ, म चाहिँ अघि नै रेडी भइसकेको। अब जाँड खाने, त्यसपछि उसले हामीलाई माथि गएकोसम्म भन्ज्याङसम्म पुऱ्याइदिन्छ अरे। त्यसपछि हामी फेरि ट्याक्कु ट्याक्कु जाने फुपू भदैनी। लु यहाँनिर हाम्रो जाँड रेडी। ओइ मात्रै टिकटक बनाउनु लगाइदिनु छिटो। ओ ढिलो भइसकिसक्यो, हामीलाई पनि ढिलो हुन्छ क्या अहिले, एन्जेलाई पनि कति काम छ। ल साथीहरू, लाग्यो है खानुतिर। कस्तो छ कोदोको जाँड? कस्तो मरिन्छ हौ खाएर, दामी छ। कति महिना पुग्यो यो जाँड भएको? कम्ती कडा छ भने त मरिन्छ यो खाएर त। र साथीहरू, अब चाहिँ हामी जान लागेको एन्जेलाको घरबाट। अनि उसको घरमा चाहिँ देखाउ यता फुलहरू छ नि त धेरै, प्लान्टहरू धेरै छ रहेछ, स्नेक प्लान्ट। अनि मैले चाहिँ स्नेक प्लान्ट अनि यो फुललाई के भन्छ थाहै छैन नाम। यो मलाई मन पर्यो, यो चाहिँ गमलामा रोप्दा यस्तो हुने रहेछ। अनि हामी छोरी मान्छेलाई चाहिँ फुलको सोख हुन्छ नि त साथीहरू, यो चाहिँ म घरमा लगेर रोप्छु। यसको पनि बिउ त्यसले हिजो दिदीकोबाट यत्रो त प्लास्टिकमा पकाएर बोकिरहेको रहेछ भित्र ऊ त्यसले। अब म यिनीहरू लैजान्छु। यो चाहिँ हाम्रोमा हुँदैन, किनभने हाम्रोमा अलिक गर्मी छ नि त, यो फुल हुँदैन। मैले पहिले पनि रोपेको, एक दुईचोटि फुल्यो होइन, मरिगयो क्या। यिनीहरू चाहिँ म बोक्दैछु, यो हाम्रोमै पाउँछ। यसलाई के भन्छ त्यता? हामी त 10 बजे फुल भन्छ, 10 बजे चाहिँ फुल्छ अरे यो फुल। यो फुल यो चाहिँ लैजानु भन्दैछु क्या म, यो सानो खालको। यो त पनि पातबाटै पलाउने होइन त। म चाहिँ यसकोबाट पुरा लाँदैछु। अब चाहिँ हामी ट्याकु ट्याकु जानुपर्ने हुन्छ भदैनी र म। बाई होइन, उसले भन्ज्याङसम्म हामीलाई छोडिदिन्छ नि त माथिसम्म, अनि त्यो पनि हेर्दै गर्नु होला। सानी मान्छे, अनि तपाईँहरूलाई दुःख नि, काम छ यत्रो, अनि हामी आयौँ भोलि आयौँ, फेरि पनि पछि आउँछु पुरा फर्केर।
तर्सिएर हिँडेको।
होइन, के तर्सेर हिँड्नु? ल बस्नुहोस् ल, मम्मी जानु पर्यो, राम्रोसँगले आफ्नो ख्याल गर्नुहोस्। बाई सानो, बाई, टाटा गरिदिनु, टाटा।
बाई गर्दे, लु बाई गर्दे।
टाटा।
चिन्दैन उसले।
हामी चाहिँ अब लाग्यौँ साथीहरू, बाटोमा छौँ। जाडले भेट्यो कि क्या हो, कोदोको जाँडले।
हामी अस्ति हिँडेको बाटो चाहिँ यो हुस्से लागेको ठाउँ। अनि यहाँ हाम्रो मेरो भदैनी। ए, उता अर्को आउँदैछ पुऱ्याउनु। अड्क्यो, उहीँ अड्क्यो।
ए, पानी रहेछ त्यहाँ त, कुद्नु पर्ला।
गुटु गुटु धान गुटु।
एकछिन, कहाँदेखि पानी हान्दैछ भनेर हेरौँ न।
के अरे?
माथिदेखि रहेछ। छिटो।
गुटु धान गुटु।
के छ त्यहाँ? छिटो गर्नु।
के छ अरे? यता हो नि त एन्जिना। के हुँदैन?
के हुँदैन? छिटो।
उठ न, लु, अनि तिमी पनि जाऊ। बनाउन बनाऊ, यो नलाने सबै। ल साथीहरू, हामी चाहिँ आधी बाटोमा अस्तिको ठाउँमा फेरि पनि पसेर जाउँ भनेर टक्क आएको छौँ। आज चाहिँ सबै हुस्से लागेको छ। हामी चाहिँ आधा बाटोमा आइसक्यौँ। अब यहाँबाट फेरि लाग्छ हामीलाई 1-1.5 घन्टा, 2 घन्टा जति लाग्छ होला, त्योभन्दा बढी अब हिँड्नुपर्ने छ नि त, अनि त्यही भएर। सो हेर्दै गर्नु होला। यहाँको मनोरञ्जन त तपाईँहरूलाई मैले अस्ति देखाइगएको छु, तर आज पुरा हुस्से लागिरहेको रहेछ। यहाँ त तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ, एकदम यो घुम्ने ठाउँ नै हो। कति राम्रो भइरहेछ। यता टिकटक कहिले पुग्दैन उहाँलाई। सो त्यही हो साथीहरू। यता कति मान्छेहरूले यो कुन ठाउँको हो, कहाँको हो, यति राम्रो प्लेस भनेर भनिरहनु भएको थियो कमेन्टमा। यो चाहिँ धनकुटाको के भन्ने ठाउँ एक्ज्याक्टली मलाई याद आएन, पातल भन्ने ठाउँ हो। तपाईँहरू पनि आउनु सक्नुहुनेछ है त। हेर्नु न साथीहरू, कति राम्रो ठाउँ। अहिले चाहिँ हामी धनकुटाको मुनितिर आइसकेको आएको छौँ। यहाँ तल हेर्न सक्नुहुन्छ गाउँ, अनि यहाँ कोसी तल। हामी त कता यताबाट आएको कतै थाहै भएन। यो खै कुन ठाउँ हो, कुन ठाउँ हो? तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल, यो कुन कुन ठाउँ हो। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ बाटोमा। अब अझै पुग्नलाई टाइम चाहिँ लाग्छ। ल साथीहरू, यो चाहिँ हामी पहिले चतरा हिँड्ने बाटो हो। यो चाहिँ सिमले पुलदेखि पारि। अहिले चाहिँ म बाटोमा आएर बसिरहेको छु टक्कसँगले। अनि यहाँनिर साथीहरू, अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको छौँ। अनि अहिले चाहिँ हामी पुग्न लागेको घर, होइन, घर पुग्न लागेको। अनि अहिले चाहिँ हामी चुहारमा एकदम धेरै घाम लागेको छ। अनि त्यसपछि यहाँनिर अब जाँदैछौँ, जाँदैछौँ।
फेरि यो पनि कुखुरा खोर भयो नि त।
आजको यात्रा कस्तो भयो? यो चाहिँ यहाँ हामी बाटोमा छौँ नि त, अनि टोइलेट पसेको भनेर क्या मान्छेको किचनभित्र पस्दैछ फेरि। ल, यहाँ नि मान्छे छ, हेर त। फेरि ढोका देखिरहेछ कि यो? ओइ साथी, ढोका छ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क एको खोलादेखि ओह्रालो, आकाश पनि क्या दामी भएको छ। र अहिले चाहिँ हामी यहाँ पुग्यौँ, भदैनी चाहिँ अलिक अगाडि। खुट्टा दुखेर यस्तो भइरहेछ। सो अब चाहिँ घर पुग्न लागेको छौँ, हेर्दै गर्नु होला, हालत चाहिँ यस्तो भएको छ हालत। साथीहरू, यो चाहिँ हाम्रो पहिलेको काठे पुल हो कि। यहाँ हाम्रो दिदीहरूसँग हामी पुरा के अरे जाँड बेच्न आउँथ्यौँ हो। अनि यो पुलबाट चाहिँ परदेशीहरू हिँड्थ्यो। अहिले चाहिँ यस्तो भएको रहेछ। यहाँ चाहिँ अहिले झोलुङ्गे पुल छ। यो बनेको चाहिँ धेरै वर्ष भयो र अहिले चाहिँ माथि त पुल बन्दैछ, एकुवा खोलाको पुल। र हामी चाहिँ अहिले घरतर्फतिर लाग्दैछौँ। हेर्दै गर्नु होला, खुट्टा दुखेर यस्तो बिजोग भइरहेको छ भन्ने कुरा। यहाँ तल यो रुख पछाडितिर चाहिँ पहिले दोकान थियो दुइटा, अहिले त दोकान छैन। एकुवा खोला चाहिँ खतरा बाढी आएर कालो न कालो उयो जाँदो रहेछ बाढी। हाम्रो घर यताबाट जान्छ, योबाट हिँडेर जङ्गलबाट माथि, जङ्गलबाट हिँडेर माथि पुग्नुपर्छ। अनि पार्कमा जाने बाटो यताबाट। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। रात पनि परिसकेको छ। अनि त्यो ब्यागमा के हो भन्नुहुन्छ होला, त्यो चाहिँ हाम्रो बिहान टिपेको टमाटरहरू छ। अनि मैले नि बोकेको छु एउटा ब्याग फेरि। अनि त्यसपछि फेरि भन्नुहुन्छ होला भदैनीलाई मात्रै भारी बोकायो भनेर, मेरो पनि यहाँ छ। अनि त्यसपछि अब चाहिँ रात परिसकेको छ। अनि मेरो भिडियो चाहिँ अब सायद यति नै हुनेछ। अनि हामी चाहिँ त्यो पातल डाँडा भन्ने ठाउँमा गएको थियौँ। एकदम रमाइलो लाग्यो मलाई। अस्ति पनि घुम्न आएको, अनि आउँदा पनि बाटो त्यतैबाट परेको हुनाले एकछिन पसौँ न त भनेर भदैनीसँग, र एकदम धेरै रमाइलो लाग्यो। राम्रो पनि छ ठाउँहरू। दिन पर्यो भने चाहिँ एकदम राम्रो हुन्छ, फोटोसोटो भिडियो अहिले होइन, त्यही त हो, रिल्सहरू चाहिन्छ प्रायः मान्छेहरूलाई। अनि यस्तो हो, ठाउँ चाहिँ राम्रो छ, तर अलिकति फेमस भएन भनौँ न। अब गाउँघर हो, अब त्यतातिर अब अहिले फेरि कामको चापाचापको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अब खासै नआउने। अब हामी जस्तो मान्छेहरू कहाँ कहाँकोहरू कहिलेकाहीँ यसो गयो भने हो, त्यही पनि तपाईँहरू पनि आएर घुम्न आउनु सक्नुहुनेछ होइन। एकदम धेरै राम्रो छ। अस्ति भन्दा नि आज अझ धेरै राम्रो भयो होइन, रमाइलो लाग्यो। अनि तपाईँहरू पनि त्यहाँ आएर रमाइलो मनोरञ्जन लिनु सक्नुहुनेछ, इन्जोय गर्नु सक्नुहुनेछ। यति भन्दै मेरो युट्युब फ्यामिलीसँग चाहिँ अब बिदा माग्नुपर्ने हुन्छ साथीहरू। अनि यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। एन्ड कोही विनिता भ्लगमा नयाँ हुनुहुन्छ भने, नयाँ कोही मेम्बर थपिँदै हुनुहुन्छ भने चाहिँ विनिता भ्लगलाई सब्सक्राइब गरिदिन नभुल्नु होला भन्दै आजलाई यति नै छुट्टिन चाहन्छु हजुरहरूसँग। Bye bye, lots of love my family.